मेरो ब्लगमा सबैजनालाई welcome छ। आज चाहिँ हामी हाइकिङ जाँदैछौँ, त्यही भएर मैले भिडियो गर्दैछु। अहिले चाहिँ बिहानको 5 पनि बजेको छैन, अहिलेबाट स्टार्ट गर्दैछौँ। हाइकिङ कहाँ जाँदैछौँ त्यो त तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। यहाँनिर चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ साथीहरू। यसो बिहान बिहान एक्सर्साइज गरिराख्नु भएको छ यसरी। सुबह सुबह अङ्कलले दुध ल्याउनु हुँदो रहेछ। यहाँ चाहिँ यस्तो दामी ग्रिन फ्लावर्स रहेछ। मान्छे छैन हौ, हिँड्ने अलिअलि मात्रै छ हिँड्ने। यहाँ देख्न सक्नुहुन्छ फुल, यो येल्लो कलरको फुल हो साथीहरू। यो धरानमा चाहिँ सबैको घरमा म्याक्सिमम् चाहिँ के हुन्छ भन्दाखेरि गार्डन हुन्छ क्या, कस्तो दामी। यो चाहिँ जानकी चोक, अनि यहाँबाट चाहिँ यतातिर लेफ्ट साइडतिर चाहिँ मोडिनु पर्ने रहेछ साथीहरू। अवस्था एकदमै हाम्रो यस्तो भइसकेको छ अहिले हिँडेर आउँदासम्म। अब कति घन्टामा पुग्छौँ है त हामी, let's see. Finally हामी पुल आइपुगिसक्यौँ। यस्तो मजाले हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ। पात हल्लिरहेको छ है मजाले सर। यस्तो मजाले यहाँ चाहिँ पात हल्लिरहेछ हावाले। हामी जाने चाहिँ यता हो, यो पुल तरेर जानुपर्छ। हामीसँग जानुहुनेहरू चाहिँ एकदमै ढिलो अवस्थामा आइपुग्नु भएको छ। हामी यहाँ बरपिपलको हावा खाँदै बस्यौँ। तपाईँहरूको ग्याङमा कोही हुनुहुन्छ कि हुनुहुन्न छिटो जाऊँ भनेर ढिलो आउने? हाम्रो ग्याङमा हुनुहुन्छ। 5 बजे जाने भएको भनेको अलिक ढिलो भइसक्यो, त्यही पनि हामी जानेछौँ। पुलमा हिँड्दैछौँ हामी। यो कति धरान कतिको पुल हो यो? 16को पुल, 13को पुल अरे। यहाँबाट चाहिँ अब हामी चट्टै पारेर जाँदैछौँ। कहाँनिर भन्नुहोस् त, कहाँनिर हो?
हामी चाहिँ अहिले जाँदैछौँ हाइकिङ।
कहाँ?
चिन्डे डाँडा।
चिन्डे डाँडा। अब यो
धरानको एकदमै प्रसिद्ध ठाउँ। इन्जोय गर्नु होला फुल भ्लग हेरेर।
लट्ठी त बोकिन, लाइट बाली बाली हामी हाइकिङ जान्छौँ। यस्तो खतरा। लट्ठीको व्यवस्था यहाँ भइसकेको छ। घाम नझुल्की जाने भनेको घाम झुल्किनु आँटिसक्यो साथीहरू यहाँ।
तपाईँलाई पनि चाहियो?
मलाई चाहिएन, उयो दिदीलाई दिउँ न। दिदी
दिदीलाई दिन्न।
लिनुहोस् न, हजुरलाई, हजुरको लागि।
Thank you so much.
बाटो छ कता यता भनेर खोल्छै खोल्छ, लान आँटिसक्नु भयो यो मिसले हामीलाई।
जसरी पनि चिन्डे नै पुग्ने होइन त।
यहाँ हेर्नुहोस्, दुईजनाको अवस्था अहिले नै यस्तो भइसक्यो। यहाँ बाँसको फेद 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 हुँदै जाने हो। घाम झुल्किनु आँट्यो साथीहरू, तर हामी अहिलेसम्म बिच बाटोमा पनि पुगेको छैनौँ। गाह्रो छ जिन्दगीमा हाइकिङ जानु मात्रै रहर भएर हुँदैन रहेछ। यहाँ साथीहरूको खुट्टा नचलिसकेपछि अब के गर्नु त, हिँड्नु त पर्यो बिस्तारै भए पनि। आया, यस्तो छ बाटोको अवस्था, जुन पनि लागिरहेछ, गाडी पनि आइरहेछ, टेम्पो कच्ची रहेछ बाटो साथीहरू। यस्तो दामी भ्युज देखिरहेछ साथीहरू, यस्तो दामी वाह। तर साथीहरू हिँड्नु नसकेको अवस्था भइराखेको छ यहाँ।
के गर्नु होला?
यस्तो बाटो के हुन्छ अरे?
बिजोग हुन्छ।
बिजोग हुन्छ। ए काँडाले घोचेर मारो। उहु, चाहिँ आधा बाटोमा आउँदा उज्यालो भइसक्यो साथीहरू। के गर्नु र, घाम लाग्न आँटिसक्यो यहाँनिर। ओहो जी मालिक, सलाम कराऊ। हेर्नु मैले बोलाउनु बित्तिकै आएको यिनीहरू। यहाँ तिनवटा रहेछ, घन्टी पनि रहेछ। ओ खै रे, आइज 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 आइज, कुतु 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 कुतु, च च च, कुतु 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 कुतु। साथीहरू, जुन लागिरहेछ अझै पनि हो। अनि यहाँबाट सट्ठे आउँदै गर्दा यहाँ के छ भन्दाखेरि यहाँ घरको छानामा तपाईँहरूले कसैले देख्नु भएको छ यसरी सुकाएको गुन्द्रुक सुकाइराख्नु भएको छ। त्यहाँबाट सट्ठे पारेर यो धरानको भ्यू हो,
यो उयो गर्नुपर्छ हौ, निकाल्नुपर्छ अब,
यस्तो दामी देखिरहेछ।
निकाल्देऊ त, दाँतले हान न,
यहाँ दुईजनाको चाहिँ के ब्यागको
भारी धेरै भयो।
चेन बिग्रो अरे, अनि बनाउँदै हुनुहुन्छ।
ल
मिच्चा ब्रान्डको ब्याग यस्तो भइसक्यो साथीहरू।
मिच्चा इज खिच्चा।
के यो ब्रान्डको कमजोरी हो कि हाम्रो कमजोरी हो त?
यो अर्चना म्यामको कमजोरी भएर पानी बोक्ने कमजोरी भएर।
हाइकिङ जाँदा जाँदा यस्तो अवस्था आइसक्यो। पानी अब हातमा बोक्नु परेको अवस्था छ साथीहरू। यहाँ त्यत्रो सानो आइज, कुचु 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 कुचु। यहाँ यसको बच्चाहरू रहेछ।
फुटबल भएको यहीँबाट हेर्दा त
धरानको रङ्गशाला यहीँबाट देख्दो रहेछ साथीहरू।
खिच्नु उहाँको फोटो। नि त। Hello guys,
यो पसलमा लुगा छोडिराख्दा हुन्छ होला हौ।
हेलो डगी, ओइ ओइ ओइ, मदर कि फादर हो यो?
यहाँ गुड मर्निङ वाला बुबु खाँदैछ यिनीहरूले, दुईवटा रहेछ बेबी।
ल भन्नु न, बोल्नु।
Welcome to Chinde डाँडा साथीहरू, रमिते डाँडा हो।
अर्को पनि छ त्यहाँ मुनि, रमिते डाँडा,
यहाँ हामी हिँडेर आइपुगिसक्यौँ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ guys, most important.
वाबु डाँडा। Because health is लारी बारी ला। ओ my, पछाडिको भ्यू न।
अहिले चाहिँ हामी लगभग चिन्डे डाँडाको तल फेदमा आइपुग्यौँ। Welcome चिन्डे डाँडामा आइसक्यौँ। यहाँ मैले आउँदा आउँदा एउटा जापानिज हो कि कोरियन हो बाटोमा फेला पारेको छु, बुझ्नुभयो? कस्तो दामी पछाडिको भ्यू देख्नुहुन्छ। उहु,
जम्प हान न, जम्प उफ्र न।
यस्तो दामी भ्यू छ। यो चाहिँ तपाईँहरू हाइकिङ आउँदा चाहिँ देख्नु सक्नुहुन्छ साथीहरू। You can see. हेर्नु, हाइकिङ गर्दा गर्दा हिँडेको अवस्था। गाइजहरू माथि दुईजना बसिरहेको छ, म चाहिँ पछाडि छु। गाइजहरू हामी आधा बाटोमा आइपुग्दै घाम चाहिँ आइहाल्यो। यो खासमा हामी चिन्डे डाँडाबाट हेर्छौँ भनेको, अझै तलमै आइपुगिहाल्यो घाम चाहिँ। सनराइज आइसक्यो साथीहरू। फाइनल्ली 1 घन्टा हिँडेपछि हामी चिन्डे डाँडामा आइपुगेको छौँ। घाम चाहिँ तर अलि माथि आइपुगिसक्यो साथीहरू, because साथीहरूले ढिलो गरेर हो। यहाँ पुरा हेर्नु सक्नुहुन्छ, यो धरान बजार हो। यहाँ कुचो पनि छ, कुचोको खेती गर्नु हुँदो रहेछ यहाँ। यो सर्दु खोला साथीहरू। अनि यहाँ हुनुहुन्छ हाम्रो लाउरे लाग्नु आँटेको भाइहरू, कुन लाउरे हो तर थाहा भएन। उहाँहरू एक्सर्साइज गर्नुको लागि आउनु भएको छ। फाइनली गाइसहरू बल्ल बल्ल आइपुग्यौँ हामी चिन्डे डाँडा। ओ my God, हालत पत्ली हो गई। यहाँ हजुर मालिकको खुट्टै कामिसक्यो अरे,
यस यस, खुट्टा कामिसक्यो।
देख्नु सक्नुहुन्छ यहाँबाट देखिने भ्यू। यो हामीले धरानबाट बोकेर ल्याएको बिस्कुट, कुकुर भाग्यमानी रहेछ कि यति धरानबाट ल्याएको बिस्कुट खानु पाइराखेको छ। ल दिन्न। कुकुर कतिवटा? चारवटा रहेछ यहाँ, चारवटा हौ कुकुर।
तिनवटा होइन, बिस्किट चाहिँ तिनवटा।
म्याम हामी कति किलोमिटर हिँड्यौँ?
ल थाहा भएन म्याम, 3-4 5 किलोमिटर हिँड्यौँ कि।
यस्तो छ हालत, यस्तो भइसकेको छ।
त्यत्रो होइन धेरै होला नि।
नेपालको झन्डा होइन, छिटो न हौ, भिडियो लामो भइसक्यो।
हजुर।
बिस्किट।
हजुर। कहाँ छ म्याम ब्यागमा?
खुसी, ह्याप्पी ह्याप्पी। बिस्किट छ अनि यहाँ बिस्किट दिन लु खा खा।
हुनेवाला कर्णधारहरू हाँस्नु हुँदैन, ओपनिङ गरेको हो क्या।
यो सुम्नीमा पारोहाङको स्ट्याचु बनाउनुको लागि चाहिँ यहाँ यस्तो गरिराख्नु भएको छ। यहाँ पैसा पनि छ, यहाँ चढाउनुहुन्छ। यहाँबाट यस्तो दामी भ्यू देखिन्छ साथीहरू। अहिले चाहिँ हामी खाजा खानुको लागि यहाँ पारोहाङ खाजा घरमा आइसकेको छौँ। यो चाहिँ धरान 20 चिन्डे डाँडा पर्दो रहेछ। यहाँ चाहिँ धेरैजना बिहान बिहानै हाइकिङ सँगसँगै रिफ्रेसमेन्टको लागि पनि आउनुहुन्छ। अघिको डगीहरू यहाँ आइपुगिसकेको छ। यहाँ हेर्नु, एउटा बिरालीले पनि भिटामिन डी लिइराखेको छ। को को?
यस्ता गरौँ न मैले अघि।
हाम्रो फाइनली गाइस, हाम्रो पोर्क लभरहरूको पोर्क थुक्पा आइसक्यो।
धराने थुक्पा, Let's have some.
धराने थुक्पा। यी धराने मान्छे हो अनि यो भेज हो।
धन्यवाद।
हामी चारजना चाहिँ नन भेज।
धराने थुक्पा।
खाए ल भनेर हामीले चाहिँ ड्याङ क्याड्याङ साथी र मैले चाहिँ खान थाल्यौँ। यस्तो बबाल क्या कति निचोरेर हरियो खुर्सानी काटेर खाँदा चाहिँ बब्बाल थियो। तपाईँहरू पनि चिन्डे डाँडा घुम्नु आउँदैछ हुनुहुन्छ भने यो थुक्पा एकपल्ट तपाईँहरूले ट्राई गर्नुहोला। यहाँ कस्तो राम्रो डग। थुक्पा खाइसक्यौँ साथीहरू। अहिले चाहिँ हामीले अब पेमेन्ट गर्ने अनि जाने। यहाँबाट यस्तो दामी भ्युज देखिन्छ नि साथीहरू, कस्तो दामी।
And here is come and
यहाँ यसले कप खाइसक्नु आँट्यो।
मसँग त
ए थुक्पाको पैसा हाम्रो दादा भत्ता एकाउन्टेन्ट उहाँ हुनुहुन्छ। हेलो,
कति अरे ती?
अब हामी खाइसकेर जाँदैछौँ साथीहरू।
हजुर। भुँडी अगायो जिउ गरौँ भयो क्या।
यस्तो छ सिन,
म्याम हेर्नु त, ऊ आउँदैछ त।
यस्तो दामी सिन छ। हाई हाई, यस्तो फरफराउँदो झन्डाबाट अब हामी चिन्डे डाँडाबाट अब फर्किँदैछौँ खाजा खाएर।
यताको बाटो पनि पुग्छ नि, यहाँबाट माथिबाट।
देख्नु सक्नुहुन्छ धरानको भ्यू।
बिहामा
यहाँ हेर्नु, यतिको चाहिँ हुनु पर्यो हाइकिङ आइसकेपछि।
के जस्तो त गर्दैन बाबै।
कोही हुनुहुन्छ यसरी हिँड्ने? यहाँ तल्लो हेर्नु, सिनै यस्तो छ, लड्नु आँटेको। ओह्रालो यहाँ उल्टो हिँड्दै हुनुहुन्छ त्यहाँ।
राम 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 राम।
राम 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 राम, ए बिस्तारै। ओ हाइकिङ गएको मान्छे ल आउनु यहाँ यहाँ।
यही खोज्छ मरेको थिएछ होला नि त।
अब फेरि लडे।
ओइ कस्तो कस्तो मेरो जुत्ता चिप्लिन्छ नि त। ओइ कस्तो खुट्टा चिप्लिन्छ कि।
यहाँ हेर्नुहोस् हाइकिङ।
ए भगवान्, बाङ्दै बाङ्दै हिँड्नु पऱ्यो नि त।
तपाईँको जुत्ता चिप्लो रहेछ क्या, खुट्टा ठिक ठाउँमा छ, जुत्ता चाहिँ चिप्लो हो के।
अझै हेर न, त्यो भगवान् रक्षा गर।
उता अफ पानी भएकोमा गएर टकटकाउनु। अझै लड्नुहुन्छ कि बा, बिस्तारै हिँड्नु, अहिले नटकटकाइहाल्नु।
फेरि पनि गर्नुहुन्छ भनेर है। अहिले फेरि गर्नु।
बिस्तारै है।
बिस्तारै बिस्तारै हिँड्दैछु है, मेरो जुत्ता चिप्लिन्छ क्या।
यहाँ ब्ल्याक कलरको बाख्राहरू रहेछ, यहाँ हेर्नु न, बच्चा पनि ब्ल्याकै क्या। हेलो म्याडम, यहाँ उहाँ लडेर यत्रो फुलिराख्नु भएको छ, किन भन्दाखेरि मैले रङ बाटो ल्याएर
त्यति खुट्टा थरेर
उहाँको खुट्टा यतिकै पनि थरेर कामिराखेको थियो अरे। अझ मैले बाटो उल्टो ल्याएपछि हालत यस्तो।
यही रोड आउनु पर्यो।
अहिले चाहिँ हामी दुईजनाको अवस्थामा आइसक्यौँ, because उहाँहरू गइसक्नुभयो अगाडि, हामी दुईजना लुखुर लुखुर हिँडिसकिरहेछौँ। उहाँ लडेर एकदमै ढिलो आएको छौँ हामी, सिकिस्त घाइते अवस्थामा।
घाइते भयो। हामीलाई लगेन, हामीलाई पनि लगिदियो।
पहिला जमानामा यसरी नाम लेख्नुहुन्थ्यो होला, यहाँ छ। अहिलेको टाइममा पनि यहाँ यस्तो बाँसमा नाम लेखिरहेको चलन अझै रहेछ। यहाँ हेर्नु, जमाने के पछि। अहिले चाहिँ हामी आराम गरिरहेछौँ। ओह्रालो झर्दै गर्दा दुईजना भइहालेर बिस्तारै झर्दैछौँ। लगभग पुल पुग्न आँट्यौँ अब हामी। यो चाहिँ वनको फुल है साथीहरू। अब साथी ढिलो हिँडेपछि के गर्नु साथीहरू, तपाईँलाई वनको फुलदेखि लिएर यहाँ चरा कस्तो कस्तोसम्म त्यो पनि देखाउन रेडी छु आजको लागि। एकछिनमा तलतिर भए मङ्की पनि भेटिन्छ। यहाँ हेर्नुहोस् न, के चराले होला यो सायद दुलो बनाइराखेको छ नि। यहाँ के को तार हो माथिसम्म पुगिराखेको छ, जरा लहरा तार भनेछु, I'm so sorry, लहरा। तपाईँहरू चिन्नुभयो भने कमेन्ट गर्नुहोस् है, पुरा भिडियो हेर्नुभयो भने कसैले। यहाँ चाहिँ पहेँलो खालको बाँस छ साथीहरू, यो बाँस देख्नुभएको छ कि छैन? पहेँलो पहेँलो छ। यो चाहिँ के भएर भएको हो, सुक्खा भएर हो कि? सुक्खा भन्दा पनि फेरि हरै छ पत्ता चाहिँ, तल चाहिँ पहेँलो छ। यो पनि बजार जाँदै रहेछ। आजको यात्रामा चाहिँ डगीको मात्रा चाहिँ एकदमै ज्यादा भेट्यौँ। यसलाई पनि कले लुगा लगाइदियो। ए कहाँ गएको त? फर्क्यो यो फेरि, अघि तलतिर झर्दै थियो, अब फेरि यतै आउँदैछ। यो सायद धरान बजार गएको होला यो पनि। ल मैले अघि मङ्की भेटिन्छ होला भनेको, मङ्कीको बच्चा यहाँ रहेछ। हेलो, मङ्कीको बच्चा। फाइनली हामी यहाँ तल आइसक्यौँ गाइजहरू। उहाँहरू अझै नपुगेर यहाँ गर्दै हुनुहुन्छ एक्सर्साइज।
लु आउनु आउनु, 10 भयो न।
यतिको चाहिँ हुनु पर्यो, 10 भएर उहाँको अब अर्को सिस्टरको पालो।
तपाईँ त दुईवटा उठ्न सक्नुहुन्छ नि?
सिकेको नि सक्दिनँ थियो। त्यहाँ नहाल्नु, जुत्ता बिग्रिन्छ, उयसमा बिचमा हाल्नु। अँ।
अनि त्यो त बिग्रिने भयो त जे गरेर नि।
त्यहाँ धेरै बिग्रिन्छ।
Yes,
कपाल।
अब यस्तो
अर्को यता।
थ्री क्यामेरा आएपछि म समात्दिनँ हौ। यस्तो ज्ञानी छु। फेरि ल 1 2 3।
ल
अब 6, लास्ट 6।
5।
म्याम भोलि पेटको लाम्टा देख्छ।
अझै
अँ, अब 5, लास्ट 5।
अझै
1 2 3।
3,
1।
भने भयो।
अझै भयो,
लास्ट 4 क्या, लास्ट 4,
कस्तो क्या नि, कस्तो नसकेको भयो।
4 खेप अब।
4 हान्नु।
लास्ट
अँ
One, two.
त्यसरी खुम्च्यो भने झन् सक्दैन।
जान सकिँदैन।
यस्तो खालको एक्सर्साइज देख्नु भएको छ उहाँहरू यस्तो।
सचेत होला भयो।
फाइनली हामी एक घन्टापछि यहाँ आइसक्यौँ। उहाँहरूले चाहिँ हामीले अघि छोडेर आइसकेर यहाँ एक्सर्साइज गर्ने मान्छेहरू हुनुहुन्छ।
एक घन्टा भन्दा धेर कपाल
यो चाहिँ धरानको अर्ग्यानिक पानी, यहाँ पानी पिउँदै हुनुहुन्छ,
यस्तो हेर्नु ल, पहिला भिडियो बनाउँछु अनि गर्छु काम।
अर्ग्यानिक पानी पिउँदै हुनुहुन्छ। कस्तो छ यो?
मिठो छ यहाँ हेर्नु न।
मिनरल्स भएको पानी हो यो चाहिँ।
अझै खाने?
फेरि पानी पिउँ न खाएको। ए यहाँ स्ट्रेच चाहिँ
हजुर, म्यामले मलाई स्ट्रेचिङ गराउनुहुन्छ क्या। मेरो वर्कआउट।
यतिको त
हेलो ल
पिउनु न।
यहाँ च्यालेन्ज हो क्या, this is challenge.
ल ल challenge,
1 2 3 10 हान्छ है उसले।
ल ल 1 2 3
होइन, बन्छ बन्छ, हुँदैन हुँदैन 1 2 3 4 5 6 7 8।
ल लानु लैजाऊ।
अब last 6, last 6, अब last 5, last 5, last 5, last 5, 1
9 10 घुँडा कामिसक्यो।
4 5।
ओए ओए लडाउँछ होला हौ। यतिको चाहिँ आँटिलो हुनु पर्यो है। मैले कतिचोटि बिदा मागिसकेँ मेरो भ्लगमा, तर पनि साथीहरू घरिघरि
यो मिलेन।
त्यो ब्यागमाथि त कसरी।
झन्डै लडाउनु भयो। तपाईँको त गेडी
बाई बाई। अब उहाँहरूसँग हामी छुट्टिँदैछौँ गाइसहरू।
मैले म अमृता म्यामलाई बोकेर 15 स्क्वाट हाने भर्खर।
त्यो चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला। अब हामी पनि निस्किसक्यौँ गाइसहरू। Bye bye, follow bye bye.
बेहोसै हुन।